नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनिहाङमा घटनामा श्रीमानलाई अनुसन्धानको दायरामा ल्याउन पीडित परिवारको माग। अनुसन्धानको दायरामा नल्याउनुले चलखेल भएको आशंका। धरानबीच विष्णु पादुकाको आप्टारमा गएको पहिरोमा परी विस्थापित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण। वाडा कार्यालयद्वारा विस्थापित परिवारलाई राहत वितरण। नेपालमा आइतबार 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 1 मा 79 जना थपिए। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती हुँ भन्दै चर्चामा आएकी बालिका खड्कालाई प्रहरीद्वारा पक्राउ। नेकपाको सचिवालय बैठकमा प्रवेश गर्न खोजेपछि पक्राउ। भोजपुरको हतुवागढी गाउँपालिकाकी उपाध्यक्ष चन्द्रमा राईको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण। आफ्नै गाउँ हतुवागढीको खैराङमा अन्त्येष्टि। झापाको गौरदह 9 बैगुनधुराबाट 2 जना लागु औषध सहित पक्राउ। पक्राउ पर्नेमा गौरदह 3 का राजेश महतो र प्रमानन्द राजवंशी। सत्तारूढ नेकपाको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनबारे छलफल। संवैधानिक राजनीतिक नियुक्ति, एकताका बाँकी टुङ्ग्याउने र विविध गरेर बैठकमा छलफल। र युमामा आस्था राख्ने युमा सेवा भक्तजनले विभिन्न बाल आश्रमलाई खाद्यान्न सहयोग। अब समाचार विस्तारमा। कोठामा झुन्डिएको अवस्थामा भेटिएकी सुनिहाङमा लिम्बूको परिवारले ज्वाइँ युबी भनिने आइत माबोलाई पनि कानुनी दायरामा ल्याउन माग गरिएको छ। माबो हाल सिङ्गापुरे पुलिसमा कार्यरत छन्। लिम्बूको परिवारले आइतबार पत्रकार सम्मेलन गर्दै जाहेरी दिएका मध्ये 4 जना पक्राउ परे पनि हालसम्म आइत माबो पक्राउ नपरेकाले कानुनी दायरामा ल्याउन माग गरिएको हो। भदौ 22 गते सुनिहाङमा मृत भेटिएकी थिइन्। माइती पक्षबाट काका अरुण तिगेलाले ज्वाइँलाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले हालसम्म अनुसन्धानमा नल्याइनुले चलखेल भएको दावी गर्नुभयो। छत्र गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले कानुनमा भएको कुरालाई कार्यान्वयनमा ल्याउन सडकमै आउनुपर्ने वातावरण बन्नु दुःखद भएको बताउनुभयो। यसैबीच छतरे समाज धरानका अध्यक्ष मोहन प्रसाद तिगेलाको संयोजकत्वमा 501 सदस्यीय न्याय दिलाउनका लागि समिति गठन भएको छ। धरानबीच विष्णु पादुकाको आपटारमा शनिबार गएको पहिरोमा परी विस्थापित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। इटरीबाट आएको पूर्वी प्रितानाको टोली सहितले पहिरोबाट विस्थापित बनेका परिवारलाई स्थानान्तरण गरेको हो। 20 नम्बर वाडाका अध्यक्ष मणिराम राईले सेनाको टोलीले विस्थापितहरूलाई बासको व्यवस्था गरेको बताउनुभयो। शनिबार अचानक डाँडा खसेपछि 7 परिवारमा क्षति पुगेको थियो। पहिरोले क्षति पुगेपछि परिवार बिचलीमा परेका थिए। आपटारकै बसन्त लिम्बूको जग्गामा अस्थायी रूपमा व्यवस्था गरिएको छ। 7 परिवारमध्ये एक परिवार धरानमा झरेपछि 6 परिवारका लागि टेन्ट निर्माण गरिएको थियो। यसैबीच परिवारबाट विस्थापित बनेका परिवारलाई वाडा कार्यालयले खाद्यान्न लगायतका सामग्री वितरण गरेको छ। वाडा अध्यक्ष राईले प्रति परिवार 50 केजी चामल, 3 केजी दाल, नुन र तेल प्रदान गरिएको हो। नेपालमा आइतबार 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 64,122 पुगेको छ। संक्रमित मध्ये 46,233 जना निको भएर घर फर्किएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 6 जना महिला र 4 जना पुरुषको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट अहिलेसम्म नेपालमा मृत्यु हुनेको संख्या 411 पुगेको छ। यस्तै प्रदेश 1 मा 79 जना कोरोना संक्रमित थपिएको छ। मोरङमा 57, सुनसरीमा 11, झापामा 4, पाँचथरमा 1 र प्रदेश 1 बाहिरका 6 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा आइतबार 30 जना डिस्चार्ज भएका छन्। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 2535 पुगेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती हुँ भन्दै चर्चामा आएकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
काठमाडौँको पेरिस डाँडा स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी सचिवालय बैठकमा नेताहरूलाई भेट्नु छ भन्दै प्रवेश गर्न खोजेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएर महानगरीय प्रहरी प्रभाग कोटेश्वरमा राखेको छ। दोलखाकी नेकपाका कार्यकर्ता समेत रहेकी खड्काले मुख्यमन्त्री राईले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएको लामो समयपछि हालै मात्र मुद्दा फिर्ता लिएकी थिइन्। धरान 8 कोशी राजमार्ग नजिकै एक महिला मृत अवस्थामा भेटिएकी छन्। अन्दाजी 35 वर्षीय महिला मृत भेटिएकी हुन्। उनको हालसम्म पहिचान खुल्न सकेको छैन। मृतक महिला केही समय यतादेखि सो क्षेत्रमा बस्दै आएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय धरानको टोलीले घटनास्थलमा पुगेर मुचुल्का तयार पारेको जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भोजपुरको हतुवागढी गाउँपालिकाकी उपाध्यक्ष चन्द्रमा राईको पार्थिव शरीरमा धरानमा श्रद्धाञ्जली अर्पण गरिएको छ। आइतबार बिहान राईको पार्थिव शरीरमा राष्ट्रिय झण्डा र पार्टीको झण्डा ओढाइएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र नेकपा प्रदेश 1 कमिटी अध्यक्ष देवराज घिमिरेले पार्टीको झण्डा ओढाउनु भएको थियो। त्यस्तै सभामुख प्रदीप कुमार भण्डारीले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो। उहाँको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा शनिबार बिहान निधन भएको थियो। हतुवागढी गाउँपालिका 4 खैराङ स्थित आफ्नै गाउँमा अन्त्येष्टि गरिएको छ। झापाको गौरदह 9 बैगुनधुराबाट प्रहरीले दुईजनालाई लागु औषध सहित नियन्त्रणमा लिएको छ। प्रहरीले गौरदह 3 का 22 वर्षीय राजेश महतो र सोही स्थानका 27 वर्षीय प्रमानन्द राजवंशी रहेका छन्। प्रहरी चौकी महाभाराबाट गस्तीमा खटिएको प्रहरी टोलीले मोटरसाइकलमा आएका दुवैजनालाई शनिबार नियन्त्रणमा लिएको हो। नियन्त्रण पश्चात उनीहरूमाथि चेक जाँच गर्दा 158 बोतल स्कफ लागु औषध फेला पारी बरामद गरिएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। सत्तारूढ नेकपाको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनबारे छलफल भएको छ। आइतबार पार्टी कार्यालय काठमाडौँको पेरिस डाँडामा बसेको बैठकमा स्थायी कमिटिको निर्णय अनुसार मन्त्री परिषद पुनर्गठन गर्ने बारे छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकमा सरकारलाई अझ प्रभावकारी बनाउन विभिन्न कोणबाट छलफल भएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा संवैधानिक राजनीतिक नियुक्ति, एकताका बाँकी टुङ्ग्याउने र विविध गरेर बैठकमा एजेन्डा रहेका थिए। आइतबारको बैठकमा मन्त्री परिषद पुनर्गठनबारे मात्रै छलफल भएको र अरू एजेन्डामा छलफल गर्न सोमबार 1 बजे फेरि बैठक बस्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। युमामा आस्था राख्ने युमा सेवा भक्तजनले विभिन्न बाल आश्रमलाई खाद्यान्न सहयोग गरेको छ। धरान 3 को सरस्वती बाल आश्रम, धरान 1 को पुनर्स्थापना गृह, धरान 4 को पवित्र बाल आश्रम र धरान 15 को पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयलाई खाद्यान्न प्रदान गरेको हो। देश विदेशबाट सङ्कलन गरिएको रकमले खाद्यान्न प्रदान गरिएको हो। यसैबीच नेपाल आदिवासी जनजाति पत्रकार महासंघ सुनसरीको पत्रकारिता पुरस्कार कोषलाई 15,000 रुपैयाँ रकम प्रदान गरेको छ। युमा इन्द्रबहादुर मादेनले अहिलेको विषम परिस्थितिमा सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनिहाङमा घटनामा श्रीमानलाई अनुसन्धानको दायरामा ल्याउन पीडित परिवारको माग। अनुसन्धानको दायरामा नल्याउनुले चलखेल भएको आशंका। धरान 20 विष्णु पादुकाको आप्टारमा गएको पहिरोमा परी विस्थापित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण। वाडा कार्यालयद्वारा विस्थापित परिवारलाई राहत वितरण। नेपालमा आइतबार 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 1 मा 79 जना थपिए। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती हुँ भन्दै चर्चामा आएकी बालिका खड्कालाई प्रहरीद्वारा पक्राउ। नेकपाको सचिवालय बैठकमा प्रवेश गर्न खोजेपछि पक्राउ। भोजपुरको हतुवागढी गाउँपालिकाकी उपाध्यक्ष चन्द्रमा राईको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण। आफ्नै गाउँ हतुवागढीको खैराङमा अन्त्येष्टि। झापाको गौरदह 9 बैगुनधुराबाट 2 जना लागु औषध सहित पक्राउ। पक्राउ पर्नेमा गौरदह 3 का राजेश महतो र प्रमानन्द राजवंशी। सत्तारूढ नेकपाको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनबारे छलफल।
संवैधानिक राजनीतिक नियुक्ति, एकताका बाँकी टुङ्ग्याउने र विविध गरेर बैठकमा छलफल। र युमामा आस्था राख्ने युमा सेवा भक्तजनले विभिन्न बाल आश्रमलाई खाद्यान्न सहयोग। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।